नमस्ते साथीहरू, म आज यहाँहरूलाई आलु खेती कसरी गर्ने र आलु खेती गर्ने उपयुक्त सिजन कहिले हो र आलुको बिउ छनौट गर्ने विषयमा, आलुको बिउ उपचार गर्ने विषयमा र गुणस्तरीय आलुको बिउको पहिचान र साथसाथै आलु लगाउने विधि र आलु लगाइसकेपछि यसलाई चाहिँ उकेरा दिने, त्यसै गरी चाहिँ गोडमेलका कुराहरू र यसलाई ढुसीबाट बचाउने कुराहरू र आलु उत्पादन भइसकेपछि यसलाई भण्डारणका कुराहरू, सिँचाइका कुराहरू यी सम्बन्धी भिडियो लिएर चाहिँ आएको छु र कृषि प्रविधि युट्युब च्यानल मार्फत। र यहाँहरूले यो कृषि प्रविधि युट्युब च्यानल पहिलोपटक सुन्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। यस्तै महत्त्वपूर्ण कुराहरू चाहिँ लिएर हामी बेला मौकामा आउने गरेका छौँ र यस्ता भिडियोहरू आउँदाखेरि तपाईँलाई नोटिफिकेसन जानेछ र कृषि प्रविधि कुराहरू चाहिँ यहाँहरूलाई थाहा मिल्नेछ। र म अब आलु खेतीको परिचयबाट सुरु गर्न सक्छु। आलु एउटा सोलानेसी परिवार अन्तर्गत पर्ने महत्त्वपूर्ण तरकारी हो र यस तरकारीको राजाको रूपमा चाहिँ लिइन्छ। यो प्रायः जसो हिउँद सिजनमा खेती गरिन्छ, चिसो समयमा खेती गरिने बाली हो र यो माटोमुनि फल्ने बाली भएको हुनाले यस माटो चाहिँ छनौट गर्दा र माटोको व्यवस्थापन गर्दा र माटो आलु खेतीका लागि जमिनको तयारी गर्दा विशेष ध्यान दिनुपर्ने हुन्छ। र आलु प्रायः जसो यसको वनस्पतिक वृद्धि र विकासको कुरा गर्नुपर्दा आलुको ट्युबर अथवा बडबाट चाहिँ 2-3 वटा आँकुराहरू चाहिँ आउने खालको आलुको बिउ हामीले छनौट गर्नुपर्ने हुन्छ र 30 देखि 40 ग्रामको आलुको बिउ छनौट गरिसकेपछि त्यसलाई चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। लगाइसकेपछि यो 2 देखि 3 हप्तामा चाहिँ आलु उम्रन्छ र उम्रिसकेपछि यसले चाहिँ वृद्धि र विकास अगाडि बढाउँछ। र आलु खेती गर्नका लागि चाहिँ हामीले तराई क्षेत्रमा चाहिँ असोजको मध्यदेखि लिएर कार्तिकको मध्यसम्म एकदम उपयुक्त सिजन मानिन्छ। यदि ढिला गरी आलु लगाइयो भने पछि आलुको दाना विकास हुने बेलामा चाहिँ तुसारो पर्न सक्छ, कुहिरो लाग्न सक्छ। र अब यसका लागि चाहिँ जमिनको तयारीको कुरा गर्दा, माटोको कुरा गर्नुपर्दा दुमट खालको माटो, प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको माटो र यसको आलु खेतीको लागि चाहिँ 8-10 टन चाहिँ कुहिएको गोबर मल चाहिँ जमिनको तयारीको बेलामा चाहिँ आलु रोप्नुभन्दा एक हप्ता 10 दिन अगाडि चाहिँ तपाईँले करिब करिब 8 देखि 10 टन कम्पोस्ट मल प्रयोग गर्नुपर्ने हुन्छ भने त्यसका लागि चाहिँ रासायनिक मलमा डिएपी, युरिया र पोटास प्रयोग गर्न सक्नुहुन्छ। र यहाँहरूले चाहिँ अब आलु प्रायः जसो ड्याङमा कुलेसो बनाएर चाहिँ लगाउन सकिन्छ र आलुको लागि चाहिँ यो साइजको लगभग 25 देखि लिएर चाहिँ 35-40 ग्रामको आलुको बिउ एकदमै उपयुक्त हुन्छ। यो चाहिँ बर्दियाली स्थानीय थारू आलु हो। यो खानालाई अत्यन्त मिठो स्वादिलो चाहिँ छ र यहाँको थारू आलु भनेर चाहिँ चिनिन्छ। र आलु खेतीका लागि चाहिँ एकपटक गहिरोसँग चाहिँ जमिनलाई जोत्नुपर्ने हुन्छ। त्यसपछि 2-3 पटक चाहिँ माटो नखुल्दासम्म चाहिँ यहाँहरूले चाहिँ हाइरो अथवा चाहिँ रोटाभेटर प्रयोग गरेर चाहिँ जोताइ गर्न सक्नुहुन्छ र त्यसपछि माटो बुडबुडाउँदो भइसकेपछि आलु लगाउनका लागि उपयुक्त हुन्छ। र अब यहाँहरूले आलु यसरी चाहिँ लाइन तानेर 60 सेन्टिमिटर, 60 देखि 65 सेन्टिमिटर लाइनदेखि लाइन, ड्याङदेखि ड्याङ र 20 देखि 25 सेन्टिमिटर बोटदेखि बोटको दूरी कायम हुने गरी चाहिँ आलु लगाउनु पर्ने हुन्छ। र आलु धेरै फल्ने र खाद्यान्न धान, गहुँ, मकै लगायत चाहिँ अन्य बालीहरूसँग तुलना गर्दाखेरि चाहिँ धेरै उत्पादकत्व भएको 16 देखि 18 मेट्रिक टन चाहिँ फल्ने बालीको रूपमा चाहिँ लिइन्छ। त्यस कारणले यसको एउटा ठुलो आर्थिक महत्त्व बोकेको छ र नेपालमा आलु प्याजमा हामी अझै पनि आत्मनिर्भर हुन सकिरहेका छैनौँ र त्यसले गर्दा चाहिँ हामी आलु खेती गर्दाखेरि यसको राम्रो बजार छ र यसलाई कोल्ड च्याम्बरमा अथवा चाहिँ शीत भण्डारमा राख्यो भने चाहिँ यसलाई महँगोमा बेच्न सकिन्छ। र यसले गर्दा चाहिँ हामीले आलु खेती गर्ने किसान दाजुभाइ दिदीबहिनीले बिउको छनौट गर्दाखेरि यो साइजको आलुहरू चाहिँ छनौट गर्नुहोला। आलुमा 3-4 वटा चाहिँ बैजनी रङको अथवा चाहिँ सेतो टुसाहरू चाहिँ आउने, मोटो टुसा आउने भएको हुनुपर्छ। आलु ठुलो भएमा यसरी काटेर पनि तपाईँ लाउन सक्नुहुन्छ बिउको अभाव भएको बेलामा, तर काटेको आलु चाहिँ बिउको लागि पछि राख्न सकिँदैन र काटेको आलुलाई उपचार गर्न सकिन्छ। यहाँहरूले चाहिँ बेबिस्टिनको घोलमा चाहिँ डुबाउन सक्नुहुन्छ। र साथसाथै आलु तपाईँहरूले चाहिँ उपचार गरेर लगाउँदाखेरि पछि तुसारो ढुसी चाहिँ बचाउन सकिन्छ। माटोमा रहने ढुसीहरूबाट अथवा आलुको बोक्रामा अथवा बडमा जुन ढुसीहरू चाहिँ सुरुमा आएका छन् त्योबाट पनि त्यसलाई चाहिँ उपचार गरेर चाहिँ लाउँदा उपयुक्त हुन्छ। त्यस कारणले चाहिँ हामीले आलु खेती गर्दाखेरि चाहिँ अलिकति यी कुराहरूमा चाहिँ ध्यान दिँदा चाहिँ राम्रो हुन्छ। नेपालमा आलुका थुप्रै जातहरू विकास भइसकेका छन्, जस अन्तर्गत चाहिँ कुफ्री ज्योति, कुफ्री सिन्दुरी, डिजिरे, त्यसै गरी चाहिँ आइपिआई, त्यसै गरी चाहिँ आएर चाहिँ खुमल लक्ष्मी, खुमल रातो, त्यसै गरी चाहिँ यो कार्डिनल लगायत चाहिँ थुप्रै रोजिटा यी जातहरू चाहिँ विकास भएका छन्। र अहिले बढी जसो चाहिँ तराईमा लगाइने जातहरूमा चाहिँ यो कार्डिनल, त्यसै गरी चाहिँ डेजिरे, यो बर्दियाली स्थानीय थारू आलु, यो विभिन्न खालका चाहिँ आलुहरू चाहिँ यहाँ लगाइन्छ। अहिले एमएस जुन निलो आलुको पनि धेरै धेरै चर्चा परिचर्चा हुने गर्छ र स्वाद अनुसार व्यक्तिहरूले बजार माग अनुसार चाहिँ आलु लगाउने गर्नुहुन्छ। र आलु प्रायः जसो तपाईँको छोटो अवधिको बाली भएको हुनाले यसलाई विशेष हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र आलु लगाउँदाखेरि चाहिँ ड्याङमा लगाउने र त्यसपछि आलु 2 हप्तादेखि 3 हप्तामा चाहिँ उम्रिन्छ र यदि सुक्खा जमिन छ भने त्यसलाई कुलेसोमा सिँचाइ गर्नु, हल्का सिँचाइ दिइसकेपछि आलु चिस्यान पाउँछ र छिटो उम्रिन्छ। धेरै सिँचाइ पनि गर्न हुँदैन, यदि धेरै पानी जम्यो भने चाहिँ ढाडिएको आलु चाहिँ कुहिन सक्छ। त्यस कारणले चाहिँ आलु उम्रिएको करिब करिब 2 हप्तापछि यहाँहरूले चाहिँ गोडमेल गरेर यसलाई उकेरा दिन सक्नुहुन्छ। यस्तो बेलामा चाहिँ तपाईँको आलु पहेँलो भयो अथवा कमजोर भयो भने त्यस्तो अवस्थामा युरिया प्रत्येक कट्ठा फेरि 1.5 केजीको दरले आलु उम्रिएको 20-25 दिनपछि तपाईँले टप ड्रेसिङ गरेर चाहिँ यसलाई उकेर दिन सक्नुहुन्छ। यसरी चाहिँ आलु खेती गर्ने किसानहरूले चाहिँ साना साना कुराहरूमा ध्यान दिन सक्यो भने आलु खेतीबाट चाहिँ राम्रो प्रतिफल लिन सकिन्छ। तराईका किसानहरूले चाहिँ अहिले प्रायः जसो असोज कार्तिकतिर आलु लगाएर पुसको अन्तिम र माघ फागुनतिर चाहिँ आलु भित्र्याउने र त्यसपछि फेरि आलु खनिसकेपछि त्यसलाई चाहिँ त्यो जमिनमा प्याज लगायत चाहिँ बसन्तीय तरकारीहरू, मकै जस्ता खेत बालीहरू चाहिँ खेती गर्ने चलनहरू चाहिँ रहेको छ। त्यस कारणले चाहिँ अब आलु खेती गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूले गोडमेल र साथसाथै सिँचाइको पनि ध्यान दिनुपर्ने हुन्छ। आलुलाई माटोको अवस्था र त्यहाँको चाहिँ मौसमको अवस्था हेरेर चाहिँ यहाँहरूले कुलेसो विधिबाट चाहिँ सिँचाइ दिन उपयुक्त हुन्छ। कुलेसो विधिमा चाहिँ तपाईँको सिँचाइ गर्दाखेरि चाहिँ पानी पनि थोरै पानीले पनि चाहिँ सिँचाइ गर्न सकिने र मोटर, बोरिङ, पम्प सेट, त्यसपछि कुलोको पानी बाट चाहिँ तपाईँहरूले चाहिँ पानीका स्रोतहरू व्यवस्थापन गर्न सक्नुहुन्छ। र आलुमा लगभग 85 देखि 90% पानी हुने भएको हुनाले त्यस्तो अवस्थामा चाहिँ तपाईँको पर्याप्त मात्रामा सिँचाइ हुन जरुरी छ। र आलु धेरै सुक्खा भयो भने पनि आलु चाहिँ त्यसको त्यान्द्राहरू विकास हुन नसक्ने, त्यसको दानाहरू चाहिँ अलिकति कमजोर हुने भएको हुनाले चाहिँ चिस्यान उपयुक्त हुनुपर्ने हुन्छ। माटो र हावापानी हेरेर चाहिँ 2 देखि 3 पटकसम्म चाहिँ सिँचाइ गर्नुपर्ने हुन्छ। र आलु खन्नुभन्दा 1 महिना अगाडि चाहिँ सिँचाइ गर्नु हुँदैन, सुक्खा छोडिदिनुपर्छ। यसरी चाहिँ हामीले सिँचाइ गर्न सक्छौँ। र कुलेसो विधि सबैभन्दा आलु खेतीको लागि उपयुक्त सिँचाइ विधि हो। कतै कतै स्प्रिङ्कलर पनि गरेको पाइन्छ। स्प्रिङ्कलर पहाडी इलाकाहरूमा गरिन्छ, तर चाहिँ सानो अवस्थामा गर्ने र पछि स्प्रिङ्कलरबाट सिँचाइ गर्दाखेरि त्यहाँ भएको त्यहाँ त्यसलाई चाहिँ ढुसीले बढी आक्रमण गर्छ। र आलुलाई जोगाउन चाहिँ एकदमै चुनौती छ। आलुमा मुख्यतया रोगहरूमा भन्नुपर्दा चाहिँ आलुको पछौटे डडुवा, लेट ब्लाइट एकदमै धेरै प्रकोप हुन सक्छ। पुस माघको बेलामा तराई क्षेत्रमा घाम नलाग्ने, शीतलहरहरू बढी चल्ने, त्यस्तो बादल दिउँसो पनि बादल लाग्ने, हावा लाग्ने, सिरेटो लाग्ने, त्यस्तो अवस्थामा चाहिँ रातको तापक्रम चाहिँ 10 डिग्रीभन्दा कम हुने त्यस्तो अवस्थामा चाहिँ तुसारो अथवा चाहिँ फाइटोप्थोरा इन्फेस्टेन्सको चाहिँ समस्या हुनसक्छ, जसले चाहिँ आलुलाई चाहिँ रातारात सखाप बनाउन सक्छ। त्योबाट जोगाउनका लागि यहाँहरूले सुरुमा बिउ उपचार गरेर लगाउने, साफ बेबिस्टिन, साफ, त्यसै गरी चाहिँ कार्बेन्डाजिम जस्ता विषादीहरू प्रति लिटर पानी, प्रति ढुसीनाशक प्रति लिटर पानीमा 2 ग्रामको दरले घोल बनाएर चाहिँ बिउ आलु उपचार गरेर चाहिँ लाउन सकिन्छ। र पछि आलु उम्रिसकेपछि 1 हप्ता 10 दिनको फरकमा प्रति लिटर पानीमा 2 ग्रामको दरले साफ लगायत चाहिँ विभिन्न खालका चाहिँ ढुसीनाशकहरू तपाईले प्रयोग गर्न सक्नुहुन्छ। र यी ढुसीनाशक विषादीहरू प्रति लिटर पानीमा 2 ग्राम र साथसाथै स्टिकर पनि यसमा मिसाउन सक्नुहुन्छ। स्टिकर भनेको चप्काउने पदार्थ हो जो चाहिँ एग्रोभेटमा किन्न पाइन्छ र तिनीहरू चाहिँ प्रयोग गरेर चाहिँ तपाईँको एक हप्ता 10 दिनको फरकमा करिब करिब आलु 80-90 दिन नपुग्दासम्म 4-5 पटकसम्म यहाँहरूले चाहिँ यो ढुसीनाशक स्प्रे गरेर चाहिँ आलुलाई सुरक्षित गर्न सक्नुहुन्छ। यसरी तपाईँले स्प्रे गर्नुभयो भने आलु सुरक्षित हुन्छ। अगौटे र पछौटे डडुवा चाहिँ आलुका लागि एकदमै घातक हुन्छ र बिउ आलुको लागि छन् यो रोगहरू चाहिँ बाट यहाँहरूले एकदमै सुरक्षित गर्नुपर्ने हुन्छ। विषादी छर्दा प्रायः जसो हावाको विपरीत दिशातिरबाट चाहिँ विषादी छर्नुपर्ने हुन्छ अनि मास्क, एप्रोन, पन्जा, बुट लगाएर चाहिँ यहाँहरूले विषादी छर्दा आफ्नो शरीर सुरक्षित रहन्छ। र त्यसपछि आलुलाई यसरी चाहिँ तपाईहरुले लगभग लगभग तयार गरिसकेपछि आलु करिब करिब तपाईको चाहिँ आलुलाई यहाँहरूले चाहिँ यी कुराहरू गोडमेल, सिँचाइ र यस्ता ढुसीबाट चाहिँ बचाइसकेपछि आलुको लगभग 60-65 दिन पुगिसकेपछि आलुहरू चाहिँ आलुको दाना विकास हुन्छ र बिस्तारै बिस्तारै 80 देखि लिएर चाहिँ 90 दिनमा चाहिँ आलु लगभग को साइजहरू चाहिँ विकास भइसक्छ। बिउ आलुको लागि चाहिँ यहाँहरूले करिब करिब 70-80 दिनमा चाहिँ हामपुलिङ गर्नुपर्ने हुन्छ। त्यसपछि आलु खन्नुपर्ने हुन्छ भने खैन आलुका लागि चाहिँ परिपक्व हुन दिएर यहाँहरूले चाहिँ बोटहरू चाहिँ पहेँलो हुन दिएर मात्रै चाहिँ आलु खन्नुभयो भने राम्रो हुन्छ। र आलुमा विभिन्न खालका चाहिँ किराहरू पनि लाग्न सक्छन्। यसमा लाई किराहरूको पनि समस्या हुन सक्छ। लाई किराहरूको समस्या भइसकेपछि बिस्तारै पछि भाइरस जन्य रोगहरू पनि लाग्न सक्छन्। माटोमुनि बस्ने खुम्रे लगायत चाहिँ कटुवा किराहरूले पनि आलुलाई चाहिँ असर गरिरहेका हुन्छन्। ती कुराहरूमा किसानहरू चनाखो भएर चाहिँ ध्यान दिनुपर्ने हुन्छ र त्यसलाई समयमै व्यवस्थापन गर्नुपर्ने हुन्छ भने ढुसीबाट चाहिँ यहाँहरूले आलुलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। यी सबै कुरा गरिसकेपछि आलुको वृद्धि र विकास यो तरिकाको हुन जरुरी छ। करिब करिब आलु चाहिँ 50-60 दिनमा चाहिँ यो अवस्थामा हुन्छ र चाहिँ आलु चाहिँ एकदमै राम्रो तरिकाले वृद्धि विकास हुन्छ। आलु वृद्धि विकास राम्रो हुनका लागि सूर्यको प्रकाश दिनमा पर्ने र तुसारो कम पर्ने र सफा आकाश हुँदाखेरि चाहिँ आलुको पातहरू को विकास राम्रो हुन्छ। र अब यसमा हामीले चाहिँ तुसारोबाट चाहिँ बचाउने कुराहरूमा, सिँचाइका कुराहरूमा किसानहरू चनाखो भएर ध्यान दिनुपर्ने कुराहरू चाहिँ हुन्छ। र आलु धेरै बाक्लो भएमा मुसा लाग्ने र आलु ढल्ने सम्भावना पनि हुन्छ। यी कुराहरूमा पनि यहाँहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ भने अब साथसाथै आलु अब चाहिँ खन्ने सिजन तपाईँको पुसको अन्तिमतिर माघतिर चाहिँ आलु खन्नका लागि तयार हुन्छ। यो बर्दियाली स्थानीय आलु चाहिँ हो, यो सेतो र रातो दुवैमा हुन्छ। र बर्दियाली स्थानीय थारू आलुको चाहिँ एउटै आलुमा दुई किसिमको रङहरू पनि भेटिन्छ। यदि आलु रातो आँखा भयो भने पहेँलो खालको चाहिँ ब्याकग्राउन्ड भएको त्यस्तो खालको पनि हुन्छ भने पहेँलो खालको ब्याकग्राउन्डमा चाहिँ रातो खालको आँखा भएको हुन्छ। एकदम खानालाई स्वादिलो, राम्रो, टिकाउ, कोल्ड स्टोर नचाहिने। र यो चाहिँ आलु काटिसकेपछि 2-4 घन्टा राख्दाखेरि पनि स्टार्चहरू फर्मेसन नभएर यो चाहिँ जस्तो काटे त्यस्तै रहने। अरू आलुहरूमा चाहिँ त्यो स्टार्चले गर्दा चाहिँ ज्यादा स्टार्चले गर्दा कालो हुन्छ। यो आलु एकदमै राम्रो छ। बर्दियामा दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनतिर थारू समुदायले चाहिँ लगाउँदै आएको आलु हो। हामीले चाहिँ लामो समयदेखि लगाएका छौँ। आलु खन्नुभन्दा एक हप्ता 10 दिन अगाडि यसरी चाहिँ आलुको ड्याङमाथि यसको झालहरूलाई उखालेर चाहिँ हटाइदिनु पर्ने हुन्छ। त्यसलाई कम्पोस्ट बनाउन सकिन्छ। त्यसपछि हामीले आलु खन्नुपर्छ। यो प्रक्रियालाई क्युरिङ भनिन्छ। क्युरिङ गर्नाले चाहिँ आलु सफा हुने र यसको बोक्रा पातलो हुने र यसलाई टिकाउ बनाउन सकिन्छ। त्यस कारणले चाहिँ यी कुराहरूमा ध्यान दिनुभयो भने आलु खेतीबाट राम्रो आम्दानी गर्न सकिन्छ किसान दाजुभाइ दिदीबहिनीहरू। र आलुको बजार राम्रो भएको हुनाले किसान दाजुभाइ दिदीबहिनीहरूले अहिले सिजनमा प्रति केजी 20 देखि 25 रुपियाँमा चाहिँ आलु बिक्री हुन्छ। एक कट्ठामा चाहिँ करिब करिब राम्रोसँग व्यवस्थापन गर्न सक्यो भने 5-7 क्विन्टलदेखि 8-10 क्विन्टलसम्म चाहिँ आलु फलाउन सकिन्छ। र आलुमा राम्रो आम्दानी पनि रहेको छ। र आलुलाई तपाईहरुले यदि बजारमा तुरुन्तै बेच्न सकियो भने ठिक छ, नत्र भने यसलाई यस्तो चिस्यान केन्द्रमा कोल्ड च्याम्बरमा लगेर चाहिँ भण्डारण गर्न सक्नुहुन्छ र भण्डारण गरेर 5-6 महिनासम्म राखेर यसलाई बिउमा बेच्न सक्नुहुन्छ, पछि खैनमा बेच्न सक्नुहुन्छ। यी कुराहरूमा तपाईले ध्यान दिनुभयो भने आलु खेतीमा राम्रो प्रतिफल लिन सकिन्छ र आलु लगाउने एकदम उपयुक्त सिजन सुरु भइसकेको हुनाले यहाँहरूले आलु लगाउन शुभकामना दिन चाहन्छु। र यो भिडियो कस्तो लाग्यो? यो भिडियो चाहिँ लामो भए पनि यहाँलाई चाहिँ ज्ञानवर्धक भएको हुनाले यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। राम्रो लाग्यो भने एक लाइक कमेन्ट छोडिदिनु होला, यसले मलाई हौसला प्रदान गर्छ। र यो भिडियो मन परेमा सेयर गरिदिनु होला, धेरैभन्दा धेरै आलु लगाउने किसानसँग पुगोस् भन्दै जय किसान, जय अन्नदाता, जय मधुबन,